सुर्खेतबाट उडेर बेपत्ता भएको मकालु एयरको जहाज हुम्लामा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार हुम्लाको खार्पुनाथ गाउँपालिकाको एकलबुज खर्कमा विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको हो। विमान 12,800 फिट उचाइमा भेटिएको ठाकुरले बताए। यता हुम्लाका प्रमुख जिल्ला अधिकारी माधवप्रसाद ढुङ्गानाका अनुसार दुर्घटनास्थल जिल्ला सदरमुकामदेखि 17 किलोमिटर दक्षिण पूर्वमा रहेको छ। विमानमा पाइलट किरण भट्टराई र को पाइलट आदित्यनाथ नेपाल रहेको मकालु एयरले जनाएको छ। दुर्घटनामा दुवैको मृत्यु भएको छ। प्रहरी अधिकारीका अनुसार उनीहरूको शव सुर्खेत पठाइसकिएको छ। मकालु एयरको कार्गो विमान आज बिहान 6 बजेर 16 मिनेट जाँदा सुर्खेत विमानस्थलबाट हुम्लाको सिमीकोटका लागि उडेपछि सम्पर्कविहीन भएको कर्णाली प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक सुरेश विक्रम शाहले जानकारी दिनुभयो। विमानस्थल स्रोतका अनुसार विमान हराउनु अघि नेपालगञ्जको राडारसँग सम्पर्क भएको थियो। त्यति बेला विमानमा कुनै प्रकारको खराबी आएको भन्ने विमानले जानकारी नदिएको स्रोतले बतायो। यसअघि सन् 2016मा पनि मकालु एयरको विमान हुम्लाको सिमीकोट विमानस्थलमा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा 2 जना घाइते भएका थिए।